नेपाली कंग्रेस र नेकपा एमालेको सत्ता सहकार्यमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठन भएको 2 महिना पुग्दैछ। तर सत्तारुढ दल कंग्रेस र एमाले सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्न सकेका छैनन्। सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन मस्यौदा समिति कार्यदल गठन भइसकेको छ। कार्यदलमा कंग्रेसको तर्फबाट महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत रहेका छन् भने एमालेको तर्फबाट उपमहासचिवद्वय प्रदीप गेवाली र विष्णु रिमाल रहेका छन्। असार 31 गते गठन भएको सरकारमा एमालेका साथै कंग्रेस, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टी छन्। यद्यपि ओली नेतृत्वको सरकारलाई जसपा नेपाल र जनमत पार्टीले पनि समर्थन गरे पनि सरकारमा गएका छैनन्। कंग्रेस महामन्त्री थापा अब चाँडै सरकारको न्यूनतम साझा कार्यक्रम बन्ने बताउँछन्। न्यूनतम साझा कार्यक्रम बन्न सके सरकारलाई काम गर्न सहज हुने उनको भनाइ छ। न्यूनतम साझा कार्यक्रमले मन्त्रीहरूलाई पनि काम गर्न सहज हुने उनी बताउँछन्।
सँगै सरकारमा बस्दै गर्दा हामीले चाहेका सबै कुराहरू पनि लागू हुन्न, उहाँहरूले चाहेका सबै कुराहरू पनि लागू हुन्न। हामी सँगै बस्दै गर्दाखेरि आजको दिनमा संविधान, कानुन, अवस्था, स्रोत, साधन, समयको सीमा सबै कुरालाई बुझेर न्यूनतम के गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउने हो। छोटो समयमा बनाउनु कुरा नै उपयुक्त हुन्छ। हामी सकेसम्म छोटो समयभित्र।
पछिल्लो समय सत्तारुढ दलका नेताहरूले नै न्यूनतम साझा कार्यक्रम छिटो सार्वजनिक गर्नुपर्ने बताइरहेका छन्। उनीहरूले दुई वा दुईभन्दा बढी दलहरू सम्मिलित सरकारमा न्यूनतम साझा कार्यक्रम आवश्यक हुने भन्दै कार्यक्रम बनाउनु पर्नेमा जोड दिइरहेका छन्। सरकारले न्यूनतम साझा कार्यक्रम कंग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमतिको दिग्दर्शनमा आधारित भएर आउनुपर्ने पनि नेताहरूको सुझाव छ। जनतामा देखिएको निराशा र असन्तुष्टि अराजकतामा परिणत हुन थालिसकेको भन्दै जनतामा आशा जगाउनु पर्ने गरी न्यूनतम साझा कार्यक्रम आउनुपर्ने तर्क पनि धेरैको छ।
कम्तीमा पनि छोटो समयभित्र एउटा दुईटा जनताले देख्ने पनि, महसुस गर्ने पनि र जनताको जीवनमा त्यसले गुणात्मक परिवर्तन ल्यायो भन्ने कुरा आभास हुने गरिकन केही डेलिभरी गर्नुपर्नेछ। त्यसैले मैले देखेको, मैले पार्टीको तर्फबाट भन्ने कुरा पनि यही नै हो, हामीले यो लम्बेतान कुराहरू, अहिले असम्भव कुराहरू होइन, जुन कुराहरू चाहिँ हाम्रा इच्छाका कुराहरू होलान् अथवा जुन कुराहरू हाम्रो अरू दस्तावेजमा उल्लेख भइसकेका कुराहरू होलान्, ती कुराहरू भन्दा पनि सरकारलाई एकदम स्मार्ट कसरी बनाउने, यसले त्यो कार्यक्रमहरू यस्तो होस् कि जुन कार्यक्रम चाहिँ हामी भन्छौँ नि ट्यान्जिबल, कि नागरिकले हेर्दै गर्दाखेरि पनि त्यो कार्यक्रम अनुसार सरकार चल्यो कि चलेन भनेर त्यसलाई हेर्न सकोस्।
सत्तारुढ दलहरू न्यूनतम साझा कार्यक्रमको तयारीमा जुटेका बेला सरकार नै कति समय टिक्छ भन्ने बहस भने सुरु भइसकेको छ। खास गरी एमालेलाई चिढ्याएर कंग्रेस फकाउने माओवादी अध्यक्ष पुष्पकमल दाहालको रणनीतिले जुनसुकै बेला गठबन्धनमा समस्या आउन सक्ने आकलन समेत सुरु भएको छ।